भोजपुर प्रतिभा पुरस्कार हस्तान्तरण तथा सृजना वाचन कार्यक्रमका अध्यक्ष सुभाष विभास श्रेष्ठज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अरुण गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष विनिता ढकालज्यू, यसै गरी श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवडाज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने यस अरुण गाउँपालिकाका पूर्व अध्यक्ष श्रद्धेय व्यक्तित्व गजेन्द्र बहादुर कार्कीज्यू, समाजसेवी व्यक्तित्व तोरण बहादुर कार्कीज्यू, यसै गरी आजको यस कार्यक्रमको मुख्य आकर्षण भोजपुर प्रतिभा पुरस्कार चाहिँ बाट सम्मानित हुनुहुने हाम्रो भोजपुरको माटोमा रहेर, विशेष गरी अरुण गाउँपालिकाको माटोमा रहेर साहित्य सिर्जनामा लाग्नुभएका साहित्यकार इन्द्रसुर बेल्टारेज्यू, यसै गरी यस कार्यक्रममा विभिन्न तह तब्काबाट उपस्थित आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र साहित्यलाई माया गर्दै विभिन्न क्षेत्रबाट यस कार्यक्रममा आफ्ना सृजनाहरू वाचन गर्न अनि यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने तमाम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर भोजपुरको माटोमा रहेर भोजपुर आफैमा चाहिँ साहित्यको उर्वर भूमि हो भनेर देशभरि चिनिरहेको अवस्थामा भोजपुरकै माटोमा रहेर नेपाली साहित्यको विकासमा निरन्तर कलम चलाइरहनुहुने हाम्रा साहित्यकार इन्द्रसुर बेल्टारेज्यूलाई चाहिँ भोजपुर प्रतिभा पुरस्कार हस्तान्तरण कार्यक्रममा वक्ताको रूपमा मलाई समय उपलब्ध गराउनु भएकोमा विशेष गरी त्रिवेणी साहित्य प्रतिष्ठानलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि अमेरिका सरले थोरै कुरा त उल्लेख गरिसक्नु भएको छ, त्यस विषयमा अब वक्ताको रूपमा मैले बोलिरहँदाखेरि मैले थोरै हाम्रो सम्मानित आज सम्मान ग्रहण गर्दै हुने गरिरहनुभएका साहित्यकार इन्द्रसुर बेल्टारेज्यूको बारेमा पनि केही बोल्नुपर्छ भन्ने मैले आवश्यक ठानेको छु। र सुरुमा म हाम्रो इन्द्रसुर बेल्टारेलाई मैले कसरी बुझेको छु थोरै कुरा यहाँहरू मार्फत प्रश्न पार्न चाहन्छु। बाध्यताले अर्जापेर समयले उध्याएको धार हो बेल्टारे। बाध्यताले अर्जापेर समयले उध्याएको धार हो बेल्टारे, साहित्यमा उदाएर आफै खडा भएको बार हो बेल्टारे। बाध्यताले अर्जापेर समयले उदाएको धार हो बेल्टारे, साहित्यमा उदाएर आफै खडा भएको बार हो बेल्टारे। दुनियाँको भलो चिताई हरपल सेवा गर्ने, दुनियाँको भलो चिताई हरपल सेवा गर्ने इमान्दारी मिलनसार मित्रताको आधार हो बेल्टारे, साहित्यमा उदाएर आफै खडा भएको बार हो बेल्टारे। जतिसुकै कोसिस गरोस् मकाउन घुनहरूले, जतिसुकै कोसिस गरून् मकाउन घुनहरूले, वर्षौंसम्म खपिराख्ने सालखैरको दार हो बेल्टारे। साहित्यका कविता गीत गजलमा रमाउने ऊ, साहित्यका गीत गजल र कवितामा रमाउने ऊ कवि ऊ गीतकार सँगै गजलकार हो बेल्टारे। मैले थोरै मेरो चाहिँ आफ्नै भाषामा भन्नुपर्दा थोरै साहित्यिक भाषा मिसाएर उहाँको बारेमा मैले थोरै कुरा गरेँ। विशेष गरी उहाँले चाहिँ नेपाली साहित्यमा गर्नुभएको योगदानको विषयमा, उहाँको व्यक्तिगत जीवनको विषयमा मैले थोरै बोल्नु पर्दाखेरि यहाँहरू धेरैले नै चिन्नुहुन्छ। उहाँको नाम इन्द्रसुर बेल्टारे, बेल्टारे साहित्यिक नाम इन्द्रसुर राई चाहिँ उहाँको वास्तविक नाम हो। उहाँको बुवा अर्जुन बहादुर राई, आमा चन्द्रकला राई, उहाँको श्रीमती पनि सँगै हुनुहुन्छ सरस्वती राई। यहाँ हाम्रो अरुण गाउँपालिकामा नै कार्यक्षेत्र बनाएर चाहिँ सेवा गरिराख्नु भएको छ। यसै गरी उहाँका दुई छोरीहरू प्रगति र प्रतिभा रहेका छन् भने सानो जुनियर बेल्टारेको रूपमा यहाँ अगाडि नै चाहिँ हाम्रो सम्मान राईलाई हामीले देखिरहेका छौँ। र विशेष गरी उहाँले नेपाली साहित्यमा चाहिँ कविता, गीत, गजल, रुवाई, हाइकुहरू प्रशस्त मात्रामा लेखेर चाहिँ समग्र भोजपुरको साहित्य विकासमा र नेपाली साहित्यमा नै एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। विशेष गरी उहाँको मलाई लागेसम्म उहाँको साहित्यिक यात्रा सानातिना साहित्यिक पत्र पत्रिकाहरू, रेडियोका साहित्यिक कार्यक्रमहरू, भित्ते पत्रिकाहरू मार्फत सुरु हुँदै केही कृतिहरूमा उहाँले आफ्ना रचनाहरूलाई आबद्ध गरिसक्नु भएको छ। र उहाँले बस्तीको कुनाबाट भन्ने चाहिँ कविता सङ्ग्रह 2058 सालमा प्रकाशित गर्नुभएको छ। त्यसै गरी मेरो नेपाल भन्ने खण्डकाव्य 2060मा र जुनको पराग गजल सङ्ग्रह उहाँले चाहिँ 2076 सालमा, 2067 सालमा चाहिँ प्रकाशन गरिसक्नु भएको छ। यसै गरी देशका विभिन्न स्थानहरूबाट चाहिँ प्रकाशन हुने चाहिँ पत्र पत्रिकाहरूमा अगावै उहाँले चाहिँ आफ्ना रचनाहरू धेरै प्रकाशित गरिसक्नु भएको छ र विभिन्न क्षेत्रका साहित्यिक मनहरूसँग एकजुट भएर साहित्य विकासका लागि उहाँले गजल यात्रा भाग 1 भनेर 2064मा चाहिँ संयुक्त गजल सङ्ग्रहको प्रकाशन गर्नुभएको छ। यसै गरी गजल यात्रा भाग 2 2065मा यो पनि संयुक्त कृतिको रूपमा रहेको छ। शब्द शिविर 2074 सालमा संयुक्त गजल सङ्ग्रहको रूपमा प्रकाशित छ। समयका स्वरहरू 2065 सालमा यो संयुक्त कविता सङ्ग्रहको रूपमा अभिलेख भइसकेको छ। यसै गरी भोजपुरका कविताहरू 2065 सालमा संयुक्त कविता सङ्ग्रहकै रूपमा यो प्रकाशित भइसकेको छ। यसै गरी सम्बन्ध सूत्र भन्ने संयुक्त हाइकु सङ्ग्रह पनि उहाँहरूको चाहिँ प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 1 भरिका धेरै साहित्यकारहरूको हाइकुहरू समेटेर यो प्रकाशन भइसकेको छ। यसै गरी खयामलाई प्रश्न 2077मा चाहिँ रुवाईको चाहिँ एउटा सङ्ग्रह प्रकाशित भइसकेको छ। यसै गरी साहित्यको कविता र गजल रुवाईहरूमा यति कृतिहरूमा उहाँको महत्त्वपूर्ण योगदान छ र उहाँले विशेष गरी गीतको पनि रचना गर्नुहुन्छ। यहाँहरू सबैजनालाई थाहा छ, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडाले, तेजेन्द्र गन्धर्व र रचना रिमालले गाउनुभएको गीत, यसको रचना पनि उहाँले नै गर्नुभएको हो। त्यसै गरी दुङमाली भाषामा पनि उहाँले गीत रचना गर्नुभएर रेकर्ड भइसकेको छ। यस हिसाबमा उहाँ नेपाली साहित्य मात्र होइन, मातृभाषाको साहित्य उत्थानका लागि पनि उहाँले योगदान गरिरहनुहुन्छ, गरिरहनु भएको छ र आगामी दिनमा पनि उहाँका केही प्रकाशोन्मुख कृतिहरू तयारी अवस्थामा रहेका छन् भन्ने मैले बुझेको छु। हामी चाँडै अरू नयाँ चाहिँ उहाँका कृतिहरू पढ्न पाउनेछौँ भन्ने अपेक्षा पनि छ। यसै गरी उहाँको सक्रियतामा अन्य साहित्यिक कृतिहरूको सम्पादन पनि गर्नुभएको छ। सुरुमा चाहिँ स्वर्णिम पल त्रैमासिक भन्ने हवाई पत्रिका चाहिँ उहाँले सम्पादन गरेर चाहिँ सम्पादन यात्रा सुरु गर्नुभएको छ। यसै गरी परिचय अर्धवार्षिक यो हाम्रो चाहिँ जराइटारबाटै प्रकाशित हुन्थ्यो। हामी पनि साना सानामा ती हवाई पत्रिकाहरू पढ्थ्यौँ। कहिलेकाहीँ उहाँहरूको चाहिँ सुरु सुरुमा उहाँलाई नचिन्दाखेरि पत्रिका मार्फत उहाँको नाम सुन्ने गरिएको थियो। त्यस पछाडि समयसँगै चाहिँ कतिपय समयमा सहयात्रा पनि गरियो चिन्जान पश्चात। यसै गरी जराइटार गाविसको परिचय भनेर 2060 सालमा विस्तृत रूपमा जराइटारमा भएका सङ्घ संस्था, विद्यालय सम्पूर्ण कुराहरूको चाहिँ एउटा दस्तावेज तयार पनि उहाँकै सम्पादनमा भएको छ। त्यसै गरी पूर्वका कविताहरू भनेर पूर्व क्षेत्रमा कविता लेख्ने अधिकांश व्यक्तित्वहरूलाई समेटेर 2070 सालमा चाहिँ पूर्वका कविताहरू भन्ने एउटा कविता कृति सम्पादन गर्नुभएको छ। र अहिले उहाँ अरुण गाउँपालिकामा चाहिँ सब इन्जिनियरको रूपमा चाहिँ अरुण गाउँपालिकामा बसेर सेवा गरिराख्नु भएको छ। र उहाँको यो साहित्यिक यात्रालाई थप ऊर्जा प्राप्त होस्, उहाँले चाहिँ पुर्याउनु भएको योगदानको कदर गर्दै विभिन्न ठाउँहरूबाट उहाँलाई चाहिँ पुरस्कार पनि प्रदान भइसकेको छ र त्यो क्रम आज पनि सँगै चलिरहेको छ। विशेष गरी उहाँले नवप्रतिभा पुरस्कार 2059 सालमा चाहिँ म्याग्दीबाट प्रदान गरिने नवप्रतिभा पुरस्कारबाट सम्मानित हुनुभइसकेको छ। यसै गरी हाम्रो आग्रह पुरस्कार 2060 भोजपुरबाट पनि उहाँ चाहिँ सम्मानित भइसक्नु भएको छ। र अरुण साहित्यिक सम्मान 2073 सालमा सङ्खुवासभाबाट त्यहाँ पनि उहाँले सम्मान प्राप्त गरिसक्नु भएको छ। यसै गरी अखिल नेपाल लेखक सङ्घ 2080 प्रदेश नम्बर 1बाट यो गत वर्ष हामीले सामाजिक सञ्जालमा उहाँको चाहिँ सम्मान प्राप्त गर्दै गरेको चाहिँ तस्बिरहरू पनि हेरेका थियौँ। हामीले सञ्जाल मार्फत नै भए पनि उहाँलाई बधाई ज्ञापन गरेका थियौँ। र समग्रमा उहाँले चाहिँ साहित्य क्षेत्रमा दिनुभएको योगदान र उहाँले उहाँको आफ्नै व्यक्तिगत तर्फबाट र सामूहिक रूपमा चाहिँ उहाँले उहाँको सहजीकरणमा प्रकाशन गर्नुभएको कृतिहरूको बारेमा यहाँहरूलाई मैले जानकारी गराइसकेँ। अब धेरैले त उहाँको कृतिहरू हेरिसक्नु पनि भएको छ, अध्ययन गरी पनि सक्नु भएको छ। र आज भोजपुर प्रतिभा पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यो प्रतिभा पुरस्कार ग्रहण गरिरहँदाखेरि उहाँलाई धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु र आगामी उहाँको साहित्यिक यात्रा झन चाहिँ उर्वर रहोस्, झन बढी लगनशील हुनुहुनेछ भन्ने पनि मैले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी उहाँको मुख्य विधा भन्ने ठ्याक्कै त्यस्तो पनि छैन, धेरैवटा विधामा कलम चलाउनु हुने भएको हुनाले मैले थोरै विधागत रूपमा उहाँको कृतिगत विशेषताहरू के के हुन सक्छन् भनेर थोरै विश्लेषण गर्ने जमर्को गरेको छु। अन्यथा भएमा म क्षमा चाहन्छु। विशेष गरेर उहाँले चाहिँ गजलमा निकै कलम चलाउनुहुन्छ। हामी कहिलेकाहीँ सँगसँगै पनि गजलका शेरहरू आदान प्रदान एक शेर उहाँले एक शेर मैले पनि गर्ने गरेका छौँ, आदान प्रदान पनि गर्ने गरेका छौँ। र समग्रमा जुनको परागमा चाहिँ उहाँका गजलहरू सङ्ग्रहित छन्। यसै गरी अन्य विभिन्न पुस्तकहरूमा पनि उहाँले चाहिँ गजल यात्रा भाग 1, गजल यात्रा भाग 2 मा पनि आफ्ना गजलहरूलाई सजाउनु भएको छ। उहाँको गजललाई हेरेर गजलगत विशेषता हेर्नु पर्दाखेरि चाहिँ विशेष गरी प्रेम प्रणयमा आधारित हुनपर्छ भन्ने नै हो पहिलोको गजलको मान्यता। तथापि अहिले समसामयिक विधा भइसकेको हुनाले स्वतन्त्र रूपमा जुनसुकै विषयवस्तुलाई आधार बनाएर लेख्न सकिन्छ, लेख्ने अभ्यास पनि भइरहेको छ। यस सन्दर्भमा उहाँका अधिकांश गजलहरूमा राष्ट्रप्रेम, मानवीयता, राजनैतिक अस्थिरता, क्रान्तिकारी चेत जस्ता विशेषताहरू देखिन्छन्। र उहाँले केही गजलहरूमा चाहिँ गजल लेख्ने एउटा शैली तखल्लस भन्ने शैली हुन्छ, त्यो शैलीलाई अलिक बढी मात्रामा अपनाउनु भएको मैले भेटेको छु उहाँका चाहिँ गजलहरू पढ्दाखेरि। म थोरै उहाँको एउटा चाहिँ यी सबै मैले जति पनि भने यी सबै विशेषता बोकेको एउटा गजल चाहिँ सुनाउँछु। उहाँकै जुनको पराग भन्ने चाहिँ कृतिबाट म एउटा उहाँको गजल वाचन गर्न चाहन्छु। देश देख्ने कुन्नी के को घाउ लागेछ, देश दुख्ने कुन्नी के को घाउ लागेछ, पासा खेल्ने खेलाडीको दाउ लागेछ, बेइमानी भ्रष्टाचारी मात्र भएमाथि स्वच्छ छवि नेता चुन्ने ठाउँ लागेछ, बस्ने घर र निल्ने भयो कालो सापले भन्ने गर्छन् साधु सन्त हाउ लागेछ, अग्रगामी भन्नेहरू प्रतिगामी बन्दा घर फाट्ने कङ्कालको ताउ लागेछ, क्रान्तिको झिल्को बाल्ने सुर कस्ता कस्तै बेल्टारेको दस्तावेज माउ लागेछ। यो साहित्यकारको चाहिँ नाम अथवा उपनाम अथवा साहित्यिक नाम चाहिँ अन्त्यमा उपस्थित भएको अवस्थामा त्यो चाहिँ तखुल्लसको प्रयोग भएको भनिन्छ गजलको सिद्धान्तले। त्यसो भएको हुनाले उहाँको जुनको पराग गजल सङ्ग्रह पढिरहँदाखेरि यस्ता निकै गजलहरू भेटिन्छन्। त्यो भएको हुनाले उहाँको एउटा प्रमुख विशेषता यो पनि छ। अर्को छोटो, बस्नलाई आवास छैन, कता जाऊ प्रवास छैन, जताततै दुर्गन्ध छ, मिठो मिठो सुवास छैन, जसले जे जे भने पनि बेल्टारे यो निराश छैन। उहाँले यसरी लेख्नुहुन्छ। यो चाहिँ शब्दका भावहरू उहाँले चाहिँ सामान्य काफियाहरूलाई पनि एकदम गहिरो भावार्थमा चाहिँ खेलाउन सक्नुहुन्छ। विशेष गरी गजल र काफियाको नियमलाई अगाडि सार्दै लेखिने गजलका शेरहरूमा उहाँले सामान्य गजल, सामान्य चाहिँ काफियाहरूलाई एकदम घुमाएर खेलाएर त्यसले समय सान्दर्भिक चाहिँ एकदम गहन भाव प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। र गीतको बारेमा मैले अघि पनि भनिसकेँ, हाम्रो पूर्वेली भाका हाम्रो चाहिँ अहिले जन जनमा होइन सबैको चाहिँ जनचित्रमा झुन्डिन सफल बल्छी काँडैले भन्ने गीत पनि रचना गर्नुभएको छ। यसै गरी उहाँको मेरो नेपाल भन्ने खण्डकाव्यलाई विश्लेषण गरिरहँदाखेरि नेपालसँगको माया, नेपालको माया, नेपालको राष्ट्रप्रेम र नेपाली संस्कृति, भाषा संस्कृति र नेपाली परम्पराहरूलाई उहाँले खण्डकाव्यमा मजाले चाहिँ जीवित बनाउनु भएको छ। र यी साहित्यका विभिन्न विधाहरूलाई सँगै लगेर नेपाली साहित्यमा उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै त्रिवेणी साहित्यिक प्रतिष्ठान भोजपुरले यस वर्षको भोजपुर प्रतिभा पुरस्कार चाहिँ उहाँलाई हस्तान्तरण गर्नका लागि आज यो कार्यक्रम आयोजना भएको छ। यहाँहरू सँगसँगै यो कार्यक्रममा यो सम्मान पश्चात तपाईँ हामी भोजपुरको, मलाई लाग्छ लगभग लगभग हामी भोजपुरकै माटोमा रहेर साहित्य सृजना गरिरहने अग्रज व्यक्तित्वहरू, समकालीन व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको चाहिँ मिठा मिठा सृजनाहरू सुन्दै हामी आजको दिन रमाउनेछौँ। र अघि हाम्रो चाहिँ अमेरिका ताम्राकार सरले यो भोजपुर यो त्रिवेणी साहित्यिक प्रतिष्ठानको उत्पत्ति र इतिहास र वर्तमान अवस्थासम्म उहाँले विश्लेषण गरेर गइसक्नु भएको छ। भोजपुरको साहित्यमा एउटा विकास गर्ने संस्था भएको हिसाबले तपाईँ हामीले आफ्नो क्षेत्रबाट त्रिवेणी साहित्यिक प्रतिष्ठानलाई सकेको सहयोग गरौँ। यस्ता कार्यक्रम निरन्तर गराउनका लागि हामीले आफ्नो तर्फबाट सहयोग प्रदान गरौँ र यो कार्यक्रम यहाँसम्म लिएर त्रिवेणी साहित्य प्रतिष्ठानका सल्लाहकार ज्यूहरूदेखि लिएर सम्पूर्ण कार्य समिति यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू मार्फत अरुणमा पनि साहित्य विकासको लागि एउटा इँटा थप्ने काम गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।